गुड मर्निङ सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। अनि के छ हजुरहरूको खबर? सबैजनालाई, बुवा आमा सबै भाइ बहिनी दिदीहरूलाई मेरो मनाइदिनु सबैलाई नमस्कार छ है। अनि खानापिना भयो कि भएन? मेरो त भयो। अहिले चाहिँ म पोखरा जान लागेको कि अङ्कल आन्टीले आन्टीको लागि चाहिँ एउटा स्कुटी किन्न पऱ्यो भनेर चाहिँ मलाई यसो खबर गर्नुभयो, जाऊँ छोरो भन्नुभयो। त्यही भएर अब रेडी भएर बसेको, अङ्कलको लागि कुरेर बसेको छु। अनि अरू के छ नयाँ नयाँ खबरहरू हजुरको? मेरो त यस्तै छ जिन्दगी होइन, चलिरहेछ, अरू केही छैन, चलिरहेछ। ल चल चल, कति चल्ने होस् आइज ल, चलेर बस। खासै भिडियो पनि खासै बनाउनु केही पाएको छैन, केही गरेको छैन। अनि नयाँ नयाँ खबर आज चाहिँ हजुरहरूलाई मेरो नेक्स्ट भिडियोमा फेरि पनि स्वागत छ। ल हजुरहरूलाई अर्को मेरो भिडियोमा स्वागत छ हजुरहरूलाई। अङ्कल बल्ल आउँदै हुनुहुन्छ अरे, म पनि हिँडेँ, अब जान पर्यो। हेरौँ न के हुन्छ, मनपर्छ केही साधन उठाएर ल्याउनु पर्छ आन्टीको लागि चाहिँ। अनि अरू सब ठिकठाक छ, यसै हिँडिरहेको छौँ, बसिरहेको छौँ। ओइ कहाँ हिँडेको? घर जाऊ जेकी जेकी। हिँड्न त कहाँ हिँड्छ, हिँडेको हिँड्यो। हजुर हजुर, कति ढिलो त नि? कहाँ अगाडि? म अगाडि किन बस्ने? के छ खबर? अर्को खबर सन्चै आरामै? आरामै हुनुहुन्छ? ठिक छ होइन? कति ढिलो आउनुको त नि अनि? हामी त कोर्दा कोर्दा एउटा टिकटक गइसक्यो हाम्रो चाहिँ। ए तपाईँ ढिलो आउनुभयो। अनि आज कस्तो भइरहेछ आन्टी? आन्टीको लागि सरप्राइज दिन जाने हामी हामीले।
कता थिइन् म त?
यहाँबाट जाने यस्तो ठाउँ भित्रभित्र। पोखरा हाइवेमा जाँदैछौँ हामी अहिले। अहिले चाहिँ यहाँ यस्तो बाटो नि यस्तो खतरनाक छ। अमरसिंह आइयो हामी अहिले।
राखेर बस्छ नि त्यो इन्ड्राको।
अब चाहिँ यहाँबाट अब हामी तल जाँदैछौँ। पैसा अस्ति बुकिङ गरेको थियौँ नि त, बुकिङ गरेको त अलिक पैसा दिन अलिक गाह्रो माने यहाँ। ढिलो ए जहाँ पनि त्यही हो कि फेरि पैसा के चिज भने चाहिँ स्वाट्ट लिइहाल्छन्, फेरि दिन फेरि एकदम गाह्रो मान्छन् क्या। यसो आधी घन्टा कुर्न पऱ्यो। त्यही भएर अब जाँदैछौँ अब ड्युको सोरुमतिर। ड्युको सोरुमतिर गएर हेरौँ न के के हुन्छ त्यहाँ अब। होइन केटा? ए मास्क सास्क लाएर फेरि
पोखराको भ्यालीमा चाहिँ लाउनै पऱ्यो नि।
आजको पोखराको भ्यालु चल्दैछौँ हामी। कहाँ गाडी धेरै घुम्यो क्या, हिंसा पनि हुन्छ। अहिले हेलमेट सेलमेट लाउने, हिँड्ने चल्ने बस्ने भइरहेको छ। बुढी सुडी धेरै
वेटिङ गराउने भएर भ्याउँछ। अर्को साल
वेटिङ गराइदियो क्या केही थियो। ए जहाँ पनि जाममा साथ पैसा लिने स्वाँ यहाँ लिइहाल्ने, अनि दिने बेला चाहिँ अनि गाह्रो मान्ने, त्यही हो, अरू केही छैन। अब चाहिँ सोरुमतिर गएर चाहिँ हेरौँ के हुन्छ, त्यहाँ गएर हेरौँ त ल। अब चाहिँ हामी हन्डाको सोरुममा आइयो। अब एक्सचेन्ज नै हुँदो रहेछ त ल यो हन्डा। अब यहाँभित्र जानुपर्छ, यहाँभित्र गएर चाहिँ हन्डा सोरुममा खोजिराखिएको छ। चस्मा। नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? ए जाज आरामै भनौँ।
ठिक छ, स्कुटी यहीँ छ, दामी दामी स्कुटी हेर्नुपर्छ। यिनीहरू हुन्, यहाँ छ। कुन स्कुटी मनपर्छ त्यो स्कुटी उठाउने हिँड्ने। ड्यु। ल आन्टी हेर्नु अब कुन मनपर्छ अब हजुरलाई।
हेर्दै जाउँ।
अब यही छ। अब हेरौँ अब कुन स्कुटी मनपर्छ हामीलाई होइन, त्यही स्कुटी हेरौँ त। रातो खालको दामी देखिन्छ यो कलर, रातो कालो बब्बाल देखिन्छ कि जस होइन, हट्टै कालो। ल केटा कुन छ विचार चलाउने? हाम्रो स्कुटी पनि भयो, रेडी भयो। ड्यु हामीले यो चाहिँ लियौँ रिमोटवाला होइन, दामी छ स्कुटी। यो चाहिँ यो अलि ए कलर हो, यसो हेऱ्यो कलर होइन, कस्तो लाग्यो? राम्रो छ नि है। ल चलो मान्छे फेरि यसको लागि होइन, फेरि यसको लागि बाइक आउँदैछ फेरि, यो आन्टीको लागि, सिल्लो आन्टीको लागि केही दिन यसले पछि चलाउँछ। यसको लागि बाइक हो कुन भयो?
मेरो काम सिलाउने मात्रै हो अहिले। मेरो त 350 आउँदै
अहिले चाहिँ यो छ हाम्रो चाहिँ। मान्छे खुसी छ मान्छे, ल केही छैन। मान्छे स्टार्ट गरेर देखाइदिउँ न हाम्रो स्कुटी खोज्छ। तपाईँकै अन भयो, अझै भएन छ, फेरि लक लागेछ। ल ल भयो, स्टार्ट भयो। त है हाम्रो हानिस् वा साउन्ड हेर्नु, साउन्ड पर हाल्छ। यस्तो अगाडि बन्द गर्ने, बस, अनि लक लगाइदिनु फेरि। अनि तपाईँको यहाँको नि काम सब भ्याइयो। बिल बुक र नेम प्लेट चाहिँ अब एक 15 दिनपछि आउँछ अरे। त्यो चाहिँ हाम्रो दोहोरी पनि पार्यो। अब नाम स्टिकर टाँस्न पर्ने भयो। यो उता अङ्कल जाने। अहिले चाहिँ हामी चाहिँ यहाँबाट झेडी सेभेन नै किनियो। अब सिटमा गर्नु पऱ्यो, हल्का स्क्रिन लगाएको छ, त्यसलाई चाहिँ चेन्ज गर्न लगायौँ के अरे। अब जानुपर्छ एकछिनमा त्यो ट्याक्क लगाएर। भाइले हेलमेट पनि बब्बाल किन्यो, दामी। पान बजारमा गाडी पनि आयो, स्कुटी त्यो नाम प्लेट पनि भयो, सक्छ भयो। आएर चाहिँ अब हिँड्न पऱ्यो। अब आएपछि
अब दाइ भ्लगर, अब म पनि भ्लगर हो क्या अब त।
हेलो, अब हामी अहिले चाहिँ हामी चिप्लेढुङ्गा जाँदैछौँ।
अनि कहाँ जाँदै हो रे?
अङ्कलहरू उतै हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ अब चिप्लेढुङ्गा जानुपर्ने भयो। अब आज फर्स्ट टाइम चाहिँ भाइले अब के छुन दिने होइन, त्यो अब
हुन त मेरो त उहाँ हेराउन जाने बेला अलि मिल्दैन भन्थ्यो, त्यही भएर नि।
अलि त्यो समस्या हो। फर्स्ट टाइम चाहिँ कसैले पनि चलाउनु हुँदैन क्या, किन फर्स्ट टाइम मैले पहिले एकचोटि चलाउँदाखेरि चाहिँ मेरो के भने हात भाँचिएको थियो होइन। त्यो किसिमले चाहिँ अब बुढोमा कसैले नचलाऊँ भनेर कसैले अब आफ्नो मान्छेले चाहिँ लिने मान्छेले नचलाएको राम्रो हुन्छ। अनि अरू चाहिँ यस्तै अगाडि देखाउने हिँड्ने। अहिले हामी अब चिप्लेढुङ्गा जाँदैछौँ होइन।
रमाइलो होला नि त होइन, नयाँ नयाँ चलाउन त म।
यो चलाएको हामीले
केही छैन, दाइले चलायो नि मैले चलाएँ नि एउटै त हो, हाम्रै सेफ्टीको लागि त हो।
भोलिदेखिबाट चलाउँछ, भोलिदेखिबाट।
भोलिबाट त फेरि अब
आज भनेको त्यस्तै हो क्या। अहिले एकछिन पछि घर पुगेपछि पूजासुजा गरेपछि अनि त्यसपछि अनि उसले चलाउँछ क्या। अहिले पूजासुजा केही गरे होइन, त्यही हो। ढुङ्गा जानुपर्छ हामी।
भ्लग बनाउँदै हिँड्दा नि मजा आउँदो रहेछ, सबले हेर्दो रहेछ नि होइन।
अगाडि अगाडि यही त हो नि। अनि
हल्का फुल्का लाज लाग्छ, त्यो लाज लागेको बेला झन् यो क्याप्चर हुन्छ।
लाजमा कहिले लाज मान्नु हुँदैन कि, सिधै नि क्यामेरा, सिर्फ क्यामेराको अगाडि मात्रै हेर्ने अनि चल्ने। कसैले के गर्छ कसैले के गर्छ नि त्यो बाल दिनु हुँदैन, कसैको मतलब गर्नु हुँदैन। आफ्नो सिर्फ आफ्नो जे लक्ष्य हो त्यही हो। मेरो त्यही लक्ष्य छ। मेरो अहिले सब्सक्राइब छैन नि त, 100 नि पुगेन, तर म दिनमा एउटा भिडियो हाल्छु, दिनमा एउटा भिडियो हाल्यो भने एउटा सब्सक्राइब बढ्छ नि त, त्यही हिसाबले म हिँडेको के। कुनै दिन अहिले सक्सेसफुल नहुला, कुनै दिन त एक दिन एक दिन त पाला आउला नि त होइन, त्यही भएर चाहिँ हिँडेछु म।
अहिले स्ट्रगल फेज हो, जुन दिन सक्सेसफुल हुन्छ त्यो दिन फेरि हल्का मचिन्छ।
रमाइलो हुन्छ त्यो दिन चाहिँ। अङ्कलहरू यता कता हुनुहुन्छ त्यहाँ
सबले उताबाट आउने मान्छेले यता हेर्दैछन् मोबाइलतिर होइन, त्यही पनि केही भएन हामीलाई, ठिकै छ।
अब चाहिँ हामी चाहिँ यहाँ के छ भने कहाँनिर हुन्छ अब के भन्नु सबै थाहा हुनुहुन्छ। समीरले बिरयानी, ओहो बिरयानी
जहाँ हामी यो त म छोड्दिनँ नि।
दाजुले सर्भिस गर्नको मिठो सर्भिस, बिरयानी मिठो लाग्यो है। ल ठिकै छ हाम्रो। अब हामीले चाहिँ अब थोरै अब खाजा खान लागेको यहाँ चाहिँ। यसो अब सबैजनाले अब यसो मिलेर खाजा खाऊँ कि भनेर खाइयो। खाजा खाएपछि अब हिँड्न पऱ्यो, अब घरतिर गइन्छ, पूजासुजा गरिन्छ, पूजा गरेपछि अनि त्यसपछि भिडियो एन्डिङ गरिन्छ। अहिले यहाँ
ल भन्नु दाइ, हामी खाजा खाएर हिँड्ने होइन?
यहाँ निस्क्यो के त्यो टाउको, यहाँ यतापट्टि निस्केछ क्या, यहाँ यी होइन यो निस्केछ कि अहिले बनाउनु पर्ने हो।
हजुर के निस्केछ?
च्यातेर रहेछ,
वाह,
समस्या पोट्दैछ कि यहाँ
ल्याउने दिन पोपट हो
बल्ल भयो।
भयो नि। च्यातेर चाहिँ के रहेछ?
च्यातेर चाहिँ यहाँ एउटा दुलो च्यातेर।
अँ भनेपछि त अब अर्कोचोटि अघि
हे अब चाहिँ खाजा चाहिँ खाइयो। अब चाहिँ पूजा गर्ने सामग्री हामीले अब लिएर जानुपर्ने भयो होइन। त्यो अब बाटो बाटोमा सामग्रीहरू हेर्न पर्छ कस्तो के छ। अलि भोइस चाहिँ अलि राम्रोसँग आएन होला के अरे, त्यो पनि अब त्यो साधन त्यसको लागि नि केही दिनपछि मिलाउँदैछु। हाम्रो त्यो माइक्रोफोन पाइँदो रहेछ नि त, त्यसको लागि चाहिँ बिस्तारै मिलाउँदैछु। अनि आज भाइले अब स्कुटी किनेको धेरै खुसी छ भाइ पनि। अब नाक फुलाएर बिरयानी पनि दबाइसक्यो उहाँ।
राति गएर पार्टी हान्ने। ए के के हो के के हामी त
खाना त
खानामा नो कम्प्रोमाइज, कम्प्रोमाइज गर्ने होइन, लजाउने होइन।
खाने होइन। बरु अब पूजा सामग्रीहरू हेर्न पर्ने भयो, मैले बरु यहाँ कहाँ पूजा सामग्रीहरू यसो लिएर जानुपर्ने भयो क्या।
यहीँबाट किन्ने र
उता यहाँबाट किन जाने नि त, अनि आनन्द हुन्छ नि त।
उतातिर पाइयो त उताबाट
पाइन्छ पाइन्छ त, वहाँबाट बन्द भयो भने टेन्सन हुन्छ नि त।
अनि फेरि हामी एटिएम जान
एटिएम कुन एटिएम जाने बरु?
लाइक के है, कस्तो यो मोबाइल यस्तै ठडा हेऱ्यो सबले हेरेको हेरेकै कहिले देख्नै नपाए जस्तै।
त्यही त नि, भ्लग भनेको चिज यस्तो बनाउनु त्यति सजिलो छ भनेको लाज लाग्छ आफै आफैलाई।
अँ के
पैसा पैसा आएपछि त्यस्तो लाज छ भने
यस्तो त डल्लै छ नि, पहिला त फेम कमाउने हो,
चारैतिर हेर्ने बस्ने बस्ने अनि बिस्तारै बिस्तारै हुन्छ। अनि हाम्रो चाहिँ हर चिज
आफूले डेली एक्टिभिटी गरेको देखाउने अरूलाई होइन।
भनेको के भन्छ अरे होइन, थालीमा पस्केको भात पनि झ्याप्पा खान सकिन्न अरे कहिले पनि। त्यो भनेको गाँसमा गाँस गाँसमा गाँस बनाएर खायो भने बल्ल पेट अघाउँछ। मैले पनि अब
पूजा सामग्री उता रहेछ नि त, म पछाडि अब अगाडि जाऊँ न,
त्यही त फेरि गाह्रो
कट्यो अब बोल्न पर्छ होला। ल गाइज, हामी घर आउनु ठ्याक्कै 1 मिनट लाग्छ होइन, 1 मिनटमा घर पुगेपछि
घर पनि आइयो फाइनल्ली। अब घर आएर पूजा सामग्री सबै लियो। अब त्यो आन्टीहरू मम्मीहरू आउँदै हुनुहुन्छ, अङ्कलहरू।
अब ठ्याक्कै हामी 1 मिनट अब एकछिनमा पुगिहाल्यो। त्यसपछि म बाबा आएपछि घर गएर यसो पूजा गर्ने है त।
हेलो हेलो, घरमै आइयो आइयो घर।
घर पुगियो।
मान्छेलाई रियाक्सन हेरौँ न कहाँ खोल्नु।
यसो नयाँ स्कुटर बसी होइन। ए भाइ ऊ
ए घरको नयाँ स्कुटी कस्तो छ? कस्तो छ स्कुटी? हावा राम्रो छ।
राम्रो।
ए
रिसाउ घरको जस्तै त के छ र?
ल अब रेडी सेडी बनाउनु। कस्तो फिल भइरहेछ स्कुटी लिएर आएको? अब खुसी हुनुहुन्छ होइन?
ल आमा नि खुसी भएर गद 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 हुन कता रुन हुन्छ यहाँनिर। ल अब पूजा, त्यो पूजा सामग्री मिलाउनु, त्यो पूजाहरू उस गर्नुपर्छ, पूजा गर्नुपर्छ अब चाहिँ। अनि त्यसपछि माथि गाउँ त्यसपछि जानुपर्छ। कान्छु तिमी खाजा खाऊ। ए अब भयो नि त नि। ए अब त्यो यस्तै हुन्छ। हेर बाबा तिम्रो आयो, हेर त। भोलिदेखि स्कुल यसो जाने अब स्कुल। ल
डाइरेक्ट युट्युबबाट गरे हुन्छ। आजको भ्लग
पूजाको सामान पनि रेडी भइसक्यो। बा पनि यहाँ रेडी भइसक्नु पूजा गर्नलाई। कान्छु यहाँ खेलिरहेछन्, ल रमाइरहेछन्। अब चाहिँ यति अङ्कल आउनु छ, आएपछि पूजासुजा गरिन्छ। अनि पछि ल अहिले चाहिँ अब पुरा पूजाको सामग्री सब रेडी सेडी भयो, रेडी सेडी गरिन थाले। दाइ पनि आइसक्नु भयो यहाँ, सबैजना रेडी गरेर अब पूजा गर्नको लागि रेडी गर्नु पऱ्यो। सामग्रीहरू पनि सबै रेडी सेडी भइसक्यो। हेलमेट पनि यसमा टक्कै यहाँ राख्नु पऱ्यो। दाइ पनि ल। सबैजना पूजा गर्ने यहाँ तयारी हुँदैछ। अब छोरीले पूजा गर्दैछिन् के अरे।
यिनले नजाने हामीले अब जाने देउता सम्झना पर्छ नि, सम्झने अर्थ के भयो? विष्णु बाबालाई सम्झना पर्यो।
अच्छा, हाम्रो छोरीले पूजा गर्दैछिन् यहाँ। अब पानीले घुमा कान्छु अब छोरो। अँ घुमा अब एक लट घुमा, एक लट घुमाएको छोरो हो। ल घुमा। होइन पर्दैन, अलि उस त्यो नरिवलले छेप्ने त। ल।
अनि यो बाइक अलिकति तल राख्नु पाएको यसो धक्का देखेन हुन्थ्यो भनेको कि खोइ ऊ राखिएन।
बस्नुपर्ने म त यहाँ भिडियो गर्नु पऱ्यो। ल टायरहरूमा टक्क पेट्रोलहरूमा। अहिले आमा धेरै खुसी हुनुभएको छ। भोलिदेखि त आमा चढ्नुहुन्छ यहाँ सर्र लाएर पटट्ट लाएर नि आमा। अब चाहिँ
ल नरिवल फोड्दै पनि अरू यहाँ नरिवल चढाऊ।
हो छर्के छर्के हो। ननभेज पनि खाइयो, सबै थोक गऱ्यो। भिडियोको लागि आजलाई लास्टै हो। आजलाई टाटा बाई, भोलिलाई फेरि अर्को भिडियो भेट्नेछु। त्यसको लागि आजलाई गुड नाइट, बाई बाई।